Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यावसायिक हो। नेपाल टेलिकमको सर्र चल्ने वाइफाई, खर्र जाने बल्क एसएमएस, हुरहुरी चल्ने 4G internet, सलल जोडिने ती सियुजी नेटवर्क अनि आहा कति रमाइलो एनटिटिभी। बाँकी त सब मनको कुरा न हो।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ डाक्टर सूर्यराज आचार्यसँग। विषय चाहिँ हाम्रो आज मूलत समग्र पूर्वाधार पनि होइन, निजगढमा बढी केन्द्रित हुनेछ। नेपाललाई अर्को एउटा अन्तर्राष्ट्रिय विमानस्थल चाहिएको छ कि छैन? अहिले भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले मात्रै पुगेको छ कि छैन, यो आज हामी विवेचना गर्नेछौँ। रेकर्डहरू हेर्दै जाने हो भने नेपालको अन्तर्राष्ट्रिय विमानस्थल, अहिलेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले दैनिक 144 फ्लाइटसम्म गरेको रहेछ। हेर्ने हो भने यति ठुलो भार पनि यसले वहन गरेको रहेछ। अनि त्यसलाई अर्को एउटा विमानस्थल मार्फत विकल्प दिउँ भन्ने बहस र भर्खरै सरकारले एउटा निर्णय गरेको छ निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई अघि बढाउने भनेर। त्यसपछि डाक्टर सूर्यराज आचार्यले अस्ति फेसवुक र ट्विटरमा लेखेको तपाईँ हामीले देखि नै हाल्यौँ। त्यसमा आएका प्रतिक्रियाहरू त्यो पनि हामीले हेरि नै हाल्यौँ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई तपाईँले हेर्ने हो भने सबैभन्दा बढी विवाद भएको त्यसमा त्यहाँ रहेको 24 लाख रुख कटान गर्नुपर्छ, 1400 भन्दा बढी घरधुरीहरू विस्थापन गर्नुपर्छ। यो वातावरणीय मूल्याङ्कन कमिटीले जुन अध्ययन गर्यो त्यसले दिएको रिपोर्ट हो यो। ओहो, यति धेरै रुख काट्नको लागि मात्र 2 वर्ष लाग्छ। सम्पूर्ण परियोजना समयमै सुरु भयो र समयमै सम्पन्न भयो भने 5 वर्ष लाग्छ। खर्च कतिवटा चाहिन्छ हामीले सुनि नै हाल्यौँ कति चाहिन्छ भन्ने कुरा। अनि त्यो अन्तर्राष्ट्रिय विमानस्थल बनाएर यहाँ भएको अन्तर्राष्ट्रिय विमानस्थललाई के गर्ने, खर्च कहाँबाट ल्याउने, टेलाइरहँदाखेरि भारतले एयर रुट दिने कि नदिने, अहिले भएका अरू दुईवटा पोखराको र भैरवाको ती विमानस्थललाई के गर्ने, यी यावत प्रश्नको आज हामी बारेमा चर्चा गर्नेछौँ। र त्यो चर्चा गरिरहँदाखेरि अहिले हामीसँग 3वटा अन्तर्राष्ट्रिय विमानस्थल छन् कि एउटा मात्रै छ, त्यो आजको मूल चासोको विषयमा पनि हामी चर्चा गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हस् प्रकाशजी, नमस्ते।
डाक्टर साहब, अब पूर्वाधारको सेक्टरमा चाहिँ नि पूर्वाधारविद भन्ने बित्तिकै डाक्टर सूर्यराज आचार्य भन्छन् होइन। अस्ति चाहिँ तपाईँले ट्याक्क लेख्नुभयो, हाम्रो कुराकानी भयो, कुरा गरौँ भनेर।
हजुर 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 हजुर
त्यसपछि स्वास्थ्यले साथ दियो भने
हजुर, मेरो घाँटीमा समस्या थियो अलिअलि, त्यही भएर दियो कुरा गर्दैछौँ।
स्वास्थ्यले साथ दियो, आज हामी कुरा गर्दैछौँ। गाली त खुबै खाइराख्नु भएको थियो नि त्यहाँ, स्वाद कति मजा आयो त, मजा आउने गाली चाहिँ।
एकदम त्यो मजा आउने गालीहरू छन्। यो के छ भने नि, हाम्रो एउटा म आफूलाई अझै पनि मैले मेरो लाइफको धेरै समय अध्ययन, अध्यापन, अनुसन्धान, खास गरी पूर्वाधार क्षेत्र विकासको विद्यार्थी हुँ। त्यसैले गाली भनेको के भने जब समाजमा केही कुरामा एउटा राम्रो सूचना सम्प्रेषण भएको छैन, भ्रमहरू छन् र अहिले नेपाली समाज अलिकति आवेग, भावना, एउटा ऱ्यासनल डिबेट गर्न पनि त्यसमा पनि गएको छ। राज्यप्रति चरम अविश्वास छ। आम जनताले हेर्दाखेरि विश्वास गर्न सक्ने संस्था, व्यक्ति पनि पातलो हुँदै गएका छन्। त्यसकोमा जुन एउटा तपाईँको बुझाइ, आम बुझाइ तपाईँले उठाउनुभएका कुरामा आम जनस्तरमा छन्। त्यसैले म तिनलाई गाली भन्दा पनि म त एउटा अवसर के देख्छु भने हामीहरू जस्तो अध्यताको लागि ठुलो काम, एउटा विकासको लागि आम जनता, मिडिया, तपाईँहरू जस्तो मिडियाकर्मीहरूलाई सूचित गर्ने यो एउटा दायित्व पनि हो।
पेसागत यो नैतिक के भन्छ आवश्यकता पनि हो। त्यसैले त्यो गालीहरूप्रति सुन्दा मलाई चाहिँ खुसी लागेको छ, किनभने एउटा जिम्मेवारी र एउटा राम्रो त्यहाँ समाजलाई केही न केही कन्ट्रिब्युट गर्न सक्ने कुरा मात्रै गरेर, हुन त अब धेरै के हुन्छ भने समाजलाई कन्ट्रिब्युट गर्ने एउटा काम गरेरै देखाएरै गर्ने हुन्छ, व्यवस्थापकै भएर
डाक्टर साहब यो खुसी लागेको छ है। तर तपाईँहरूलाई भन्दाखेरि चाहिँ यिनीहरू भन्ने मात्रै हुन्, पढाउने मान्छे हुन्, सैद्धान्तिक कुरा गर्छन्, गर्न त कति गाह्रो छ हामीले देखाएको छ भने भन्छ नि होइन।
होइन। होइन, त्यो दुइटै हुन्छ। हेर्नुहोस्, अब यो म मेडिकल डाक्टर त होइन, मेरा धेरै साथीहरू छन्, सङ्गत गर्छु। मेडिकल विद्यामा पनि तपाईँलाई रोग निको पार्ने दुईटा चरण हुन्छन्। एउटा फिजिसियनले रोग पत्ता लगाउँछ, जाँच्छ, हेरिसकेपछि अपरेसन गर्नुपर्ने हुन्छ भने फिजिसियनले अपरेसन गर्दैन, उनको अर्को साथीलाई भन्छ। त्यस्तै हो पनि। हेर्नुहोस्, पहिला समस्याको चुरो पत्ता लगाउने यो अध्येताहरू, एकाडेमिक्सहरू गफै भन्नुहोस् त्यसलाई, अनि त्यसपछि गर्ने त फेरि सरकारी निकायहरू, व्यवस्थापकहरू होइन। म इन्जिनियर पनि हुँ, त्यो कुरा पनि कसरी गर्छन् भन्ने म जानकारी राख्छु।
डाक्टर साहब यो निजगढमा पुग्नुभन्दा अगाडि चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगौँ होइन। एउटा सोझो साधारण प्रश्न गरौँ तपाईँलाई पहिला, नेपालमा चाहिँ अहिले कतिवटा अन्तर्राष्ट्रिय विमानस्थल छन्?
एउटा छ, त्यो पनि ठिकठाकको छैन, काम चलाउ मात्रै छ।
यही एउटा त्रिभुवन
एउटामा त्यो पनि फुल फ्लेज भन्ने अहिले शब्दमा आएको छ। मलाई एकदम राम्रो, मैले अब यो सायद यति छुचो कुरा यो मिडियामा आएर अलि 1-2 वर्षदेखि यसको बहसमा मैले यसलाई अलि जबरजस्त रूपमा राजनीतिक तहमै पनि मैले क्यानको साथीहरूलाई पनि मैले असन्थ्यो, तपाईँले किन तिनवटा एयरपोर्ट भन्नुहोस् त, यहाँ को चाहिँ भन्नुहोस्, तपाईँले एउटा अलिकति लामो रनवे बनाएर भन्दैमा इन्टरनेसनलको फुर्को जोडिदिइहाल्ने, त्यसको अन्तर्राष्ट्रिय स्तरमा अभ्यास के हुन्छ अरू देशहरूमा भन्ने मैले कडाइ साथको नै औपचारिक बैठकमा त्यहाँ। अहिले क्यानको पनि सरकारी स्तरमा पनि एउटा शब्द आएको छ, पूर्ण क्षमताको भन्ने, I'm very happy भन्नै पर्ने त्यही हो। एउटा छ, त्यो पनि ठिकठाकको छैन,
त्यसो भए पोखराको र भैरवाका चाहिँ ती अन्तर्राष्ट्रिय विमानस्थल अथवा
होइन होइन, त्यो बेकारमा हामीले तिनलाई एउटा क्षेत्रीय स्तरको अड्को पड्को गर्दाखेरि ठुला जहाजहरू पनि इमर्जेन्सीमा त्यहाँ ल्यान्ड गर्न मिल्ने, ऊ टर्किस एयरले भएपछि हामी ठ्याक्कै स्ट्यान्ड स्टिल भयो नि, त्यस्तो अवस्थामा अड्को पड्को तेलको धुप भन्छ नि, त्यस्तो ब्याकअपसम्मका लागि त्यो हुन् होइन। अब त्यसलाई अब धेरै त्यसको अर्कै छुट्टै बहस खोज्छ। त्यो दुइटै पहिला त तिनलाई अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा यिनलाई चलाउने भन्ने आकाङ्क्षा आशंकाका साथ त्यसलाई लगानी गर्ने नै त्यो गलत निर्णय थियो। तिनलाई एउटा हाम्रो डोमेस्टिक एयरपोर्टको लागि अलि ठुला र त्यस्तै भारतसम्म छोटो दूरीका त्यसलाई इन्टरनेसनलको फुर्को जोडाउनु पर्दैन। हेर्नुहोस्, ऊ जापानमा धेरै स्थानीय विमानस्थलमा चाइना, कोरिया, ताइवानबाट अन्तर्राष्ट्रिय सर्भिस हुन्छ, तर उनीहरूले त्यसलाई अन्तर्राष्ट्रियको फुर्को झुन्ड्याएका हुँदैनन्।
भनेपछि हामीले चाहिँ यसलाई आन्तरिक डोमेस्टिक विमानस्थल तर अलि ठुलो स्तरको त्यति भन्दै भयो।
अलि बढी हो, त्यसमा जानुपर्ने। त्यसले गर्दा पनि एउटा आम जनताको मनोविज्ञानमा होइन, सामान्यले बुझ्ने त ओहो तिनवटा छन् भन्ने मात्र।
तर त्यसो भए त्यो अन्तर्राष्ट्रिय भनेर त्यो तपाईँको शब्द सापडे लिउँ, फुर्को, पोखरालाई पनि त्यही फुर्को छ, गौतम बुद्धलाई पनि त्यही फुर्को छ, अन्तर्राष्ट्रिय क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल भनेर। यो चाहिँ नि तपाईँहरू जस्तै पूर्वाधारविदहरूको कारणले हो कि अरू इन्जिनियरहरूको कारणले हो कि सरकारी कर्मचारीको कारणले कि राजनीतिक कारण, कसका कारणले चाहिँ त्यो अन्तर्राष्ट्रिय भन्ने?
यो मैले पाएको सूचना के हो भने यो राजनीतिक कारणले र स्थानीय उद्योग व्यवसायहरू, हेर्नुहोस् कतिपय कुरा के हुन्छ भने यस्ता कुरामा प्राविधिक कुराहरू त्यसको भुइँमा गएर नभइकन सतहमा एउटा ओपिनियन बन्छन्। अब जस्तो पोखराको भन्नुहोस्, पोखराको त त्यहाँ व्यवसायहरू सायद 100 दिन नै उहाँले रिले अनसन गर्नुभएको हो। र यो दुइटै विमानस्थल सुरुदेखि विभिन्न मञ्चमा औपचारिक अनौपचारिकमा मेरो विमति थियो। हेर्नुहोस् है, यसलाई दुईटा एयरपोर्ट त्यहाँ जेट बन्ने भन्ने बित्तिकै नेपाल जस्तो डेभलपिङ कन्ट्रीमा सेकेन्डरी सिटीमा, राजधानीभन्दा बाहिरका सिटीमा भयङ्कर धमाकाका साथ इन्टरनेसनल एयर सर्भिस चल्दैन, आउँदैनन् है। किनभने हाम्रो एउटा शैली के भयो भने मैले पूर्वाधार विकासमा योजना बिनाका आयोजना, भत्केको प्रणाली, अब त्यो भित्र बनाइयो। अब भैरवाकोमा एडिबीले फाइनेन्सिङ गरेपछि हाम्रो राष्ट्रिय एउटा मनोविज्ञान के छ भने दाताहरू आयो भने सर्वज्ञानी हुन्छन्। ओहो, एडिबीले गरेकोमा पनि सूर्यराजजी तपाईँ यस्तो भन्नु ल्याउनुहोस् न, एडिबीको कन्सल्ट्यान्ट कुन हो, उहाँले त्यहाँको डिमान्ड सर्वे, इन्टरनेसनल एयरलाइन्सहरू कस्तो एयरपोर्टमा जान्छन्, कति भाडा हुन्छ, फ्रिक्वेन्सी कति हुन्छ, डिमान्ड त कुनै स्टडी छ।
पोखराको त छोड्नुहोस् भनिहालेँ होइन, पोखराकोमा त मैले अब तपाईँले सन्दर्भ उठाउनु भयो त्यो भन्ने अनुमति दिनुहोस्। मैले त्यतिखेरको केही राजनीतिज्ञहरूलाई भन्दा उहाँहरूले अब राजनीतिकहरूको आफ्नो एउटा अब्जेक्टिभ हुन्छ होइन, लोकल लेभलमा विकास लगियो भने त्यसबाट भोट आउँछ भन्ने त्यो अस्वाभाविक होइन, तर त्यसमा हाम्रो प्राविधिक तहकोले चिर्नु पर्थ्यो कि हेर्नुहोस् त्यहाँ चुकेको हाम्रो क्यान चुकेको हो।
त्यो
र मैले टुङ्ग्याएँ पोखराको विषयमा, यो चाहिँ पोखराका उद्योगीहरूले पनि बरु त्यो लगानीबाट पोखरा बुटबलको फास्ट ट्र्याक माग्नुहोस्, हामीहरू पनि लेखिदिउँला बरु एज यसको अध्यताको हिसाबले, यो नगर्नुहोस् भन्दा एउटा त्यहाँको उद्योग व्यवसायीको समूहकैले मलाई चाहिँ नि म्यासेज के पठाउनु भने मैले पोस्ट गरेँ, पोलिटिसियनहरूले त बुझ्नु भएन, तैपनि रेकर्डेड हुन्छ भनेर फेसबुकको पोस्ट गरेँ। उहाँले मलाई चाहिँ नि घन्टाको म्याद दिएर यो पोस्ट मेट्नु भएन भने तपाईँलाई पोखरा आउन चाहिने नाकाबन्दी गरिन्छ भनेर लेख्नुभयो, नाम नभन्नु होइन गर्नु।
धम्क्याउनु भयो।
त्यसैले यी कुराहरू होइन मलाई दिक्क लाग्ने के हो भने प्रकाशजी, हजुर
त्यसपछि त्यो पोस्ट तपाईँले मेट्नुभयो कि पोस्ट मेट्नुभयो कि मेट्नु भएन? त्यसपछि त्यो तपाईँले जुन स्ट्याटस लेख्नु भएको थियो मेट्नुभयो कि
होइन, त्यो मेरो मैले स्क्रिनसट पनि राखेँ, त्यो त मैले त्यसको 8-6 महिनापछि पोखराको एउटा उद्योग व्यवसायीहरूको सार्वजनिक उसमा पनि भनेको छु, उहाँलाई थाहा छ। मैले त्यो स्क्रिनसट अर्को ट्याब उसमा फोनमा राखेको थिएँ, त्यो चाहिँ मेरो त सबै डाटा गएर गयो त्यो, तर उहाँहरू व्यक्ति चिन्नुहुन्छ, उहाँले ढाँट्नुहुन्न होला त्यो भनेको कुरा गऱ्यो भने हो मैले मेटेँ, मैले पोस्टिङ गरेको सकभर म सामाजिक सञ्जालको पोस्टहरू कहीँ भाषाको गल्ती भयो भने मेटेर तुरुन्तै अर्को गर्छु।
तर फेसबुकबाट चाहिँ मेट्नुभयो? डाक्टर साहब, तपाईँले हेर्दाखेरि पोखराको चाहिँ ठुलो डिफेक्ट के हो एक वाक्यमा भन्नुपर्दाखेरि?
एक बातमा एउटा त्यसको जोग्राफीले गर्दा ठुलो प्लेन जाने त्यहाँ अवस्था हुँदैन। अर्को के हो भने नि हेर्नुहोस्, त्यो टुरिज्म सिटीमा अरू देशहरूमा जानुभयो भने ठुला जहाजहरू बस्ने भनेको त्यसको वातावरणको ठुलो प्रभाव हुन्छ। तपाईँ यहाँ अहिले पेप्सी कोलातिर गएर बस्नुभयो भने त्रिभुवन विश्वविद्यालयको जहाजको प्रभाव के हो भन्ने त्यहाँको बासिन्दालाई सोध्नुहोस्, थाहा हुन्छ। र पोखराको हामी टुरिस्ट सिटी भनेको छौँ, सिटीको सेन्टरमा है लोकल एयरपोर्टहरू एउटा फाटाफुट्टा आधा घन्टाको एउटा फ्लाइट जाँदा त्यो फिल हुँदैन। तर त्यो त के हो भने एकैछिन एयरपोर्ट सफल हुने भनेको त के हो, 10 मिनटमा एउटा जेट आउने हो होइन। त्यो आउने हो भने तपाईँ कल्पना गर्न सक्नुहुन्छ पोखराको चाहिने त्यो हल्ला कति हुन्छ भनेर वरिपरिको। त्यसमा हामी हेर्दा हेर्नु भैरवाको पनि त्यहाँ लुम्बिनी छ, त्यहाँ त मेडिटेसन गर्न आउने होला बौद्ध भिक्षुहरू होइन।
हो,
त्यो हाम्रो अहिलेका वातावरणको जुन कुरा निकालिनु भएको छ साथीहरूले, त्यहाँ हो हल्लाखल्ला गर्नुपर्ने हो।
शान्ति भूमि भनेको छौँ हामीले।
शान्तिभूमिमा हेर्नुहोस् होइन, त्यो कुरा हामीले हेर्दै हेरेनौँ तिनीहरू
त्यो गौतम बुद्धको चाहिँ सबैभन्दा ठुलो डिफेक्ट के हो?
होइन। गौतम बुद्धको एउटा हामीले इन्डियासँगको जुन एयर स्पेसको त्यो कुरा नसल्टाइकन गऱ्यौँ। अर्को दुइटैको अघि मैले भनिसकेँ, बजारको हिसाबले र जुन इन्टरनेसनल एयरलाइन्सहरूले हवाई निगमहरूले नाफा हुने फिजिबिलिटी भन्छौँ नि, राजधानीभन्दा बाहिरका यस्ताहरूमा धेरै इन्टरनेसनल फ्लाइटहरू हाम्रा जस्ता सानो सिटीहरूमा त्यो हुँदैनन्। अब तपाईँ भारतको बम्बे भन्नुहोस्, राजधानी त दिल्ली हो, तर उनीहरूको कमर्सियल राजधानी बम्बे हो होइन।
बम्बई हो।
उनीहरूको तिनीहरूमा स्केल हुन्छ, डिमान्ड पुग्छ त्यसमा। ऊ एकचोटि अहिले छ कि छैन, आनाले, जापानिज एयरलाइन्स आनाले बिजनेस क्लास मात्र फ्लाइट गर्थ्यो बम्बईमा, हेर्नुहोस् होइन। त्यो बिजनेस के त्यस्तो हुनु पर्यो। अब हामीले टुरिज्मलाई मात्रै ल्याएर एउटा के हो भने नेपाल आउने कुनै पनि टुरिस्ट भैरवा मात्र आएर फर्किँदैन।
तर बुझाइ त त्यही छ नि, जस्तै चाहिँ कोही मान्छे थाइल्यान्डबाट, कम्बोडियाबाट, म्यानमारबाट सिधै बुद्धको जन्मभूमिमा ट्याक्क ल्यान्ड गर्ने, त्यसपछि
त्यो फितलो बुझाइमा हामीले बनायो कहिले कहिले होइन। त्यो बुझाइमा के गरौँ भने त्यो हाम्रो सरकारी निकायको पनि हाम्रो ठुलो कमजोरी हो होइन। अनि राजनीतिकहरूले के गर्दैनौँ भने अहिले अब छोड्नु न हो, धरानमा एयरपोर्ट हुने भन्ने अहिले चाहिँ त्यो टोली बनाउँदै हुनुहुन्छ हेर्नुहोस्।
भयङ्कर छ। हो हो।
अब म त त्यो मन्त्रीजीकोलाई भन्दा हाम्रो क्यानको प्राविधिक साथीहरूलाई ठुलो क्वेसन छ कि उहाँहरू त्यति सामान्य हाम्रो के हुन्छ भने कतिपय कुरामा थम रुल भन्छौँ, धरानमा एयरपोर्ट आवश्यक छैन भन्ने सामान्य प्राविधिक सहज ज्ञानको कुरा हो कि हाम्रा क्यानका साथीहरूलाई डिजी साहबलाई त्यो सहज ज्ञान पनि छैन कि उहाँ मन्त्रीको अगाडि लता लुतु गल्नुभयो, गल्नु हुँदैन। म सानो, म 4-5 वर्ष सरकारी सेवामा थिएँ, मेरा समकक्षहरूलाई थाहा छ। म मन्त्रीसँग म सार्वजनिक रूपमा चर्काचर्की परेर ल सरुवा गरिमै गर्नुहोस्, के गर्नुहोस् तपाईँले, मेरो जागिरै खानुभयो भने पनि म इन्जिनियर हुँ, इन्जिनियरको सर्टिफिकेट त मन्त्रीजी तपाईँले खोज्न सक्नुहुन्न। ती थिए हेर्नुहोस्, पञ्चायतको बेला थियो अझ त काला रात्रि भन्छौँ अहिले। हामी प्राविधिक चाहिँ सरकारी सेवामा छौँ भने पनि उहाँहरू महानिर्देशक मात्र होइन, त्योभन्दा पहिला उहाँहरू इन्जिनियर हो। त्यो प्राविधिक पेसाको एउटा निष्ठा, आदर्श, मर्यादा हुन्छ र मन्त्रीले भन्दा बित्तिकै लतालुतु बोल्नु पर्दैन, पर्दैन।
हस् हजुर भनिहाल्नु परेन। तर क्यानको स्ट्याटस पनि हेरेको थिएँ मैले, मन्त्रीज्यूको निर्देशानुसार भाषा नै त्यही छ उहाँको।
निर्णय त्यो गर्ने होइन, त्यस्तो काम गर्नु। उहाँहरू जुन साथीहरू इन्जिनियर प्राविधिक साथीहरू हुनुहुन्छ, म सम्मान गर्छु, तर यो अहिलेको राजनीतिमा यति साह्रै नहुनुहोस्।
अब त्यसो भए डाक्टर साहब, त्यसो भए अब डाक्टर साहब अब एकचोटि अब काठमाडौँबाट निजगढतिर जाउँ, अलिक शीतल ठाउँ छ नि होइन, अलिक गर्मी छ क्या त्यहाँ त। तर यो चाहिँ कसको स्वार्थले बन्दैछ त? सवाल त त्यही छ। अब फेरि तपाईँ त्यसमा तपाईँहरू जस्तो मान्छे फेरि होइन बन्नुपर्छ, देश बनाउने हो नि भनिराख्नु भएको छ। अब सिधा कुरा गरौँ, मान्छेले अचेल बिना स्वार्थ त बसेको ठाउँबाट उठ्दा पनि उठ्दैन नि त। तपाईँ बोल्नुपर्ने कारण चाहिँ के छ?
होइन, सबभन्दा पहिला यसले हामीलाई अहिले अघि तपाईँले पृष्ठभूमि उठाउनुभयो, मेरो सामाजिक सञ्जालको पोस्टको पनि सन्दर्भ निकाल्नुभयो, त्यहाँ 90% तपाईँले कमेन्ट हेर्नुभयो भने कि गाली छन्, कि खिसीटिउरी छन्, कि आलोचना छन्, त्यही नै छन्। म बुद्ध छु। त्यो मूल कुरा हामीले के गरौँ भने त्यहाँ जायज मुद्दाहरू पनि छन्। आम नागरिकका तहबाट आएका ती प्रश्नलाई म अन्यथा मान्दिनँ, किनभने उहाँहरूको दृष्टिकोणबाट जसरी बुझ्न सकिने हो, राज्यको कार्यशैली जे छन् त्यसैबाट निष्कर्षमा निकाल्ने हो। त्यसैले ती तीन चारवटा कुरालाई केलाएर एउटा तहगत रूपमा हामीले सल्टाउनुपर्छ। नम्बर 1, प्राविधिक रूपमा काठमाडौँ एयरपोर्ट हामीलाई दीर्घकालीन रूपमै यसले धान्न सक्ने हो कि होइन, नम्बर 1। त्योमा होइन, दुईटा कारणले। एउटा अघि तपाईँले क्षमताको कुरो भयो, कति फ्लाइट ह्यान्डल गरिरहेछ भन्ने।
हो,
अर्को प्राविधिक जटिलता, त्यति फ्लाइटहरू ह्यान्डल गरेको एउटा प्राविधिक प्रतिकूलताको बावजुद हो। काठमाडौँ एयरपोर्ट तपाईँ यसका तपाईँको के भन्छ पाइलटहरू, एयर ट्राफिक कन्ट्रोलरहरू, एयर सेफ्टीको हिसाबले, एयरपोर्ट प्लानिङको हिसाबले गर्नुभयो भने सामान्य सहज अन्तको जस्तो एयरपोर्ट होइन, अप्ठ्यारो एयरपोर्ट हो यो चाहिँ।
तर एकै दिनमा डाक्टर साहब, एकै दिनमा गत असोजकै मात्र रेकर्ड रहेछ, 114वटा फ्लाइट चाहिँ त्यसले ह्यान्डल गराएर रहेछ भने त्यति क्षमता त रहेछ नि, त्योभन्दा नि बढी चाहिन्छ हामीलाई।
त्यसले गर्दा के हुन्छ भने होइन यस्तो हुन्छ, हेर्नुहोस्, एउटा रनवेले छ, त्यसलाई गर्दाखेरि त्यो क्षमता नभएको क्षमता अहिले पूर्ण क्षमताको स्याचुरेसन हुँदैछ, त्यही क्षमताले नै मैले दुईवटा कुरा भन्दैछु। एउटा त्यही क्षमताले पनि नधान्ने, भविष्यमा धान्न सक्दैन भन्ने कुरो हो। र अर्को के हो भने जुन 100 यतिवटा फ्लाइट भन्ने छन्, ती फ्लाइटहरूमा पनि एउटा एयरपोर्टको अवस्थितिले गर्दा जोखिमपूर्ण छन्। 4-5वटा त एक्सिडेन्ट भइसक्यो, दुई सबभन्दा ठुला एक्सिडेन्ट भए। रिसेन्टली चाहिँ बङ्गलादेशको प्लेन एक्सिडेन्ट भयो, लुफ्थान्साको एउटा कार्गो प्लेन एक्सिडेन्ट भयो, नेकोनको एयर त्यही नजिकै एयरपोर्ट नजिकै नै गयो। यी सामान्य घटना होइन। त्यो के हो भने हाम्रो अवस्थितिले गर्दा।
तर हामीले यो पनि हेरिराखेका छौँ नि, अहिलेकै हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल त्यो एक्सप्यान्ड गरिँदैछ, टर्मिनलहरू बढाइँदैछ, त्यो त हामी हेरिराखेका छौँ, देखि पनि राखेका छौँ।
गजब गजब प्रश्न उठाउनु त्यो मूर्खाइपूर्ण काम हो। हाम्रो आम जनताहरूले डेट ट्र्याप ऋण भन्ने त्यो ऋणमा गर्दैछौँ एडिबीको। जुन कुरा हेर्नुहोस् है, हाम्रो सरकारको विरोधाभास कस्तो छ क्यानका साथीहरूको। यो त सरकारको क्याबिनेटले हिजो अस्ति डिसिजन निजगढमा बनाउने भने बनायो भने अर्को कुरा, सरकारले डिसिजन गरे हो नि।
हो,
त्यो बन्यो भने सम्भवतः त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको रोल डोमेस्टिक मात्रै हुन्छ, अहिलेकै संरचनाहरू ती काफी हुन्छन्। अनि त्यहाँ डलरमा लोन लिएर सामा ब्याज तिर्नुपर्ने एडिबीबाट किन लिँदैछौँ? मेरो प्रश्न उहाँहरूलाई त्यो भन्नुहोस् त, त्यसको के ठिक छ, तपाईँहरू सरकारले नचाहिने हो भने मैले अहिले निजगढ आवश्यकता छ भन्ने मतलब सरकारभन्दा बाहिरको नागरिकको उसमा भनेको छु। सरकार डिसिजन गर्छ भने मैले गराएर मात्र म स्वीकार गर्छु कि निजगढ अब आवश्यक छैन यो भनेर एक्सपान्ड गर्नुहोस्, अरबौँ लोन लिउँ, के बनाउने त तपाईँहरूको कुरा हो, म पनि सिकौँला त्यसबाट। अहिले चाहिँ काठमाडौँ ओहो हुँदो रहेछ त भनेर हामीले त्यो सिक्न अप्ठ्यारो मान्नु पर्दैन त्यसको, कि त्यो गर्नुहोस्।
पर्दैन।
होइन यता निजगढको पनि निर्णय गर्ने, अनि त्यसपछि अरबौँ रुपियाँको बोझ चाहिने जुन 10 वर्षपछि त्यो बेकामी हुन्छ। हेर्नुहोस् एयरपोर्ट अहिले ऊ गिम्पोमा, कोरियाको सियोलमा गिम्पो एयरपोर्ट भन्ने बकायदा फुल फ्लेजको इन्टरनेसनल एयरपोर्ट हुँदा हुँदै उनीहरूले इन्चोनमा बनाए। अहिले त्यहाँ त्यो बन्द भएर डिपार्टमेन्ट स्टोरहरू फ्लाइटहरू पनि छैनन्, बेकामी छ। तर उनीहरू त धनी देश थियो, त्यो गर्न सक्यो। हेर त्यो चाहिँ हामीले त्यो काममा नआउने त्यसको लागि 10 वर्षपछि तपाईँले 5 वर्ष भन्नु र 10 वर्ष भन्नु, 10 वर्षमा त यदि सरकारको अहिलेको निर्णय र त्यो अठोट हो भने बन्ला। अनि 10 वर्षपछि काम नलाग्ने संरचनाहरू लोनमा डलरमा लोन लिएर अहिले ऋण बढ्यो भन्दैछौँ, अनि किन गरेका थियौँ? त्यसको जवाब के हो?
यो विरोधाभास नि, जस्तै अब काठमाडौँको एयरपोर्ट पनि एक्सप्यान्ड गर्दैछ, बढाइँदैछ, निजगढमा एयरपोर्ट बनाउने पनि भनिएको छ। अलि अस्ति नै केपी ओलीको सरकार हुँदाखेरि होइन काभ्रेमा बनाउने हो। मतलब म यो बुझि नै राखेको छैन कि यो मतलब एयरपोर्ट चाहिँ अब धरानको अघि तपाईँले कुरा त्यो डोमेस्टिकको पार्ट हो, त्यो अलग कुरा छ, तर हामी कहाँ चाहिँ त्यो एयरपोर्ट चाहिँ हरेक डाँडाको फेदीमा चाहिँ हाम्रा एयरपोर्टहरू ल फलान ठाउँ एयरपोर्ट, फलान ठाउँ एयरपोर्ट, फलान ठाउँ एयरपोर्ट, यी चिजहरूको निर्णय कसले गर्छ?
यस्तो छ कि महत्त्वपूर्ण प्रश्न उठाउनु। झट्ट म सिभिल इन्जिनियर पनि हुँ र केही वर्ष झन्डै चाहिँ 1.5 दशक जति म एउटा विदेशको संस्थामा यातायात नै पोलिसी प्लानिङ यस्ता अपरेसन एयरपोर्ट बाटो रेलवे त्यसमा मैले बिताएँ। कतिपय प्रत्यक्षता आफै इन्भल्भ भएर रिसर्चहरू पनि गरेँ, कति आफ्नो कलिगहरूसँगको म चाहिँ नजिक रहेर काम पनि गरेँ। अब हाम्रोमा एउटा के भयो भने नि, यो प्राविधिक तहमै म आफ्नै समूहको तर्फको म आत्मआलोचित हिसाबले भन्छु, हाम्रो इन्जिनियरिङ विधा, प्लानरहरू, भौतिक योजनाकारहरू, हाम्रो चाहिँ बुझाइ चाहिँ यति खस्किँदै गयो। एउटा त राजनीतिक तहबाट दबाब पनि भयो, अनि त्यहाँ हाम्रा प्राविधिकहरू चाहिँ लालालुलु भन्यौँ। अनि यो काभ्रेको अब झट्ट हेर्दा के हुन्छ भने एउटा इन्टरनेसनल एयरपोर्ट बन्नको लागि 1000 हेक्टर जग्गा भयो भने ठिकठाकै बन्न सक्छ, छन् कतिपय इन्टरनेसनल।
भयो।
अब काभ्रेमा 1000 हेक्टर जग्गा त त्यहाँ छँदैछ, किन नबनाउने हो? कुरा के हो भने नि, इन्टरनेसनल एयरपोर्ट बनाउने रनवे र टर्मिनल बिल्डिङ मात्र होइन, इन्जिनियरिङ हिसाबले भन्नुभयो भने पनि बहुआयामिक इन्जिनियरिङ विधा हो त्यो। जस्तो रनवे, टर्मिनल बिल्डिङ भन्ने निर्माण र सिभिल इन्जिनियरिङको भयो त्यो चाहिँ, त्यसपछि एभिएसन सेफ्टीको भयो, एयर ट्राफिक कन्ट्रोलर भयो, प्लेन आएपछि त्यसको होल्डिङ गर्ने कहाँ छ, उचाइमा कति छ। जस्तो काठमाडौँकै भन्नुहोस्, हाम्रो 1200-1300 मिटरको उचाइमा छौँ। अरू एयरपोर्टमा जस्तो कुनै एउटा जेट इन्जिनले पूर्ण लोड लिएर उड्न सक्दैन एल्टिच्युड भएको कारणले, एल्टिच्युड पेनाल्टी भन्छ विभिन्न त्यसमा होइन। पहाड नजिक भएपछि सेफ्टीका कुराहरू हुन्छन्, कति क्लियरेन्स हिमालबाट कति चाहिने हो। जस्तो थाई र पिआइए दुइटै जुन चाहिँ दुःखद दुर्घटना भए त्यो समथर युसनमा दिल्ली एयरपोर्टमा भएको भए पाइलटको मिस्टेकले पनि करेक्ट गर्ने हुन्थ्यो, ती एयरपोर्ट हुँदैन थियो। हाम्रो त के थियो अब त्यो उसकोले दुइटै पहाडमा गएर ठोकिएका हुन् नि त, त्यो पहाड नभई सम्म भएको भए त उस्तै भएको भए तिब्बततिर पुग्थ्यो होला। त्यसैले यी कुराहरू विचार नगरिकन होचुवाको भरमा पहिला हाम्रो राजनीतिज्ञहरू पनि एयरपोर्ट र विकास जहाँ लिएर गयो त्यसैले हुन्छ विकास भन्ने सोच भयो। त्यसपछि हाम्रो प्राविधिक तहमा पनि हेर्नुहोस् होइन, यी कुराहरू एउटा इन्जिनियरिङ साथीहरू मलाई उदेक लागेको त के हो भने तपाईँले अघि जुन सामाजिक सञ्जालको कमेन्ट गर्नुभयो, कतिपय त्यहाँ इन्जिनियर साथीहरू सरकारको पदमा जिम्मेवार रहेकाको कमेन्ट र हाम्रा सामान्य लेम्यानहरूको कमेन्टको प्राविधिक हैसियत एउटै छ। त्यसैले यो कुरा के हो भने हामी प्राविधिक तहको नै हाम्रो प्राविधिक समुदायकै बुझाइ निम्छरो छ।
तर एउटा कुरामा त सहमत हुनु पऱ्यो नि डाक्टर साहब, जस्तो एउटा ठिक छ, एउटा लेम्यानले जे बुझ्यो त्यो भन्यो, एउटा सरकारी ओहदाको कर्मचारी त्यहाँबाट निवृत्त भएका मान्छेले कुन ढङ्गले बुझेका रहेछन् त्यो पनि तपाईँले भनि नै हाल्नुभयो लेखेको कुराबाट। तर यो जुन यो EIA जुन यो वातावरणीय प्रभाव मूल्याङ्कनको रिपोर्ट नि, अब यो कुरालाई त नजरअन्दाज गर्न सकिएन नि डाक्टर साहब। त्यसले के भन्छ भने 24 लाख रुख कटान गर्नुपर्छ, त्यसमध्ये 6 लाख त ठुला रुख नै छ, अरू त मजौला साना यान त्यान छन्। त्यो रुख काट्नलाई मलाई इन्ट्रेस्टिङ लागेको थियो, त्यो रुख काट्न मात्रै 2 वर्ष लाग्थ्यो। सुन्दा नि मलाई अनौठो, हे भगवान् 2 वर्षसम्म त रुख काटेको काटे गरेर अनि त्यो रुख हटाइसकेर विमानस्थल बनाउनुहुन्छ। हामी उसै त रुख काटिराखेको छ, उसै त हरियाली कम भइराखेको छ, उसै त हामी यो सङ्कटमा छौँ। ए रिङ रोडमा काटेका रुख अहिलेसम्म नरोपेर ओहो हेर त यो उजाड मरुभूमि जस्तो, यो हामी टिप्पणी यी काठमाडौँमै गरेर बसिरहेका छौँ। भएका यी 24 लाख रुख पनि काटेर अनि हामीलाई विमानस्थल निजगढमै जहाँ जङ्गल छ त्यही नै बनाउनु पर्ने चाहिँ के छ भने?
महत्त्वपूर्ण यो प्रश्न उठाउनु हो। यसलाई यसरी भनौँ, अब वातावरणको मुद्दा महत्त्वपूर्ण मुद्दा हो, त्यसमा हामी संवेदनशील हुनुपर्छ।
जलवायु परिवर्तनको प्रभाव खेप्ने मुलुकमा हामी पर्छौँ। अन्तर्राष्ट्रिय समुदायको यो चाहिने अभियानप्रति हामी एउटा विश्वसनीय पार्टनरको रूपमा, देशको रूपमा हामी हुनुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर सँगसँगै हामी केमा पनि सजग हुनुपर्छ भने वातावरणीय मुद्दाहरू, एउटा युरोपियन अभियन्ताका मुद्दाहरू र नेपालका मुद्दाहरू ती एउटै हुँदैन। जुन अरू देशले गरेका छन्, चीनले, मलेसियाले, भारतले, बङ्गलादेशले, यी हाम्रो जस्तो वातावरणका चाहिने युरोपियन अभियानहरूले जे भने टाकटुक्कै भारी बोक्ने गर्दैनन्।
हाम्राले बोक्छन्।
हामीले बोकेका छौँ, हामी बोकेका छौँ।
यो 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 यो
नयाँ नयाँ हिन्दीमा एउटा के छ, नयाँ मुल्ला ज्यादा प्याज खाता है, त्यो हाम्रो देखिन्छ।
प्याज खाता है।
अब म त्यसमा
तर रुख त हाम्रै हो नि डाक्टर साहब, यिनीहरू काटिने रुख पनि हाम्रै हुन्।
डिटेल होइन, म यसमा दुईवटा के छुट्याउँ भने नि, त्यति भन्दा भन्दै पनि म यो वातावरणको कोणबाट निजगढ एयरपोर्टको बारेमा जुन टिप्पणी छन्, समग्रमा यो दुईटा किसिमका समूह देख्छु। एउटा समूह साँच्ची नै वातावरणप्रतिको संवेदनशीलताले है सकभर अब हामीले वातावरण भनेको जुन एउटा नयाँ डेभलपमेन्टको फिलोसफी नै त्यसले सिर्जना गरेको छ, अनावश्यक रूपमा त्यो चाहिँ क्षति नगरौँ है, अब सजग हौँ। म त्यसप्रति म सम्मान गर्छु, मेरो पनि त्यही हो। अनावश्यक रूपमा होइन रुख बेच्नै काट्नैकै लागि रुख क्षति गर्नु हुँदैन। जुन पञ्चायतमा जनमत सङ्ग्रहको पालामा अन्धाधुन्द भयो नि, त्यो राम्रा कुरा भएको छन्, जङ्गलको क्षेत्र बढ्दैछ, त्यो हामी सबैले गर्व गर्ने कुरा। तर सँगसँगै अब अहिले युरोपियन देशका ग्रिन पार्टीको त्यहाँका हुने उनीहरूको घोषित नीति के छ भने, हामीले पश्चिमा देशहरूले चाहिँ जति जङ्गल सखाल पारेर हामीले भौतिक विकास गऱ्यौँ गऱ्यौँ, त्यो गएमाएका कुरा ती बिर्स, अब चाहिँ एउटा रुख पनि काट्न पाइँदैन। उनीहरूको दृष्टिकोणमा त सही छ। हाम्रो 45% भूभाग हाम्रो जङ्गल क्षेत्र छ, अनि हामी एउटा रुख पाएन। त्यसै भए तपाईँ जानु भने पिच बाटोको बिचमा एउटा रुख ठिङ्गरिङ्ग भएको छ। ट्रान्समिसन लाइन बनाउनु पर्यो भने यहाँ चाहिने जलस्रोतको चाहिने ट्रान्समिसन लाइन नभएर हाइड्रो पावरको चाहिने खेर गइरहेछ, तर जङ्गल काट्न नदिएर ट्रान्समिसन लाइन बनाउन पाएका छैनौँ। एयरपोर्टको त कुरा भइहाल्यो, त्यस कारण यसलाई छुट्याउँ। र एउटा दुर्भाग्यपूर्ण एउटा ट्रेन्ड यहाँ के देखिएको छ भने, खास गरी निजगढकोमा अन्तर्राष्ट्रिय एउटा अभियानको, जुन अन्तर्राष्ट्रिय म त भन्छु अतिवादी अभियान, नेपाल जस्तो देशमा भौतिक विकासको लागि एउटा पनि रुख काट्न पाइँदैन, त्यो अतिवाद हो, वातावरणीय अतिवाद हो। त्यसले दिगो विकासलाई हेल्प गर्दैन त्यो भाष्यले। र त्यो अभियानको पार्ट हुने नेपालमा एउटा समूह निस्केको छ। र मलाई अचम्म लाग्ने त एउटा एजुकेटेड युथमा पनि मैले कहिलेकाहीँ म चाहिने यो आम्ने सामने म एन्टरटेन गर्छु युथहरूलाई, के स्पिरिटमा भने एजुकेट गर्ने स्पिरिटमा, अनि कतिपय उहाँहरू डिफेन्सिभ हुन्छ, स्वीकार पनि गर्नुहुन्छ होइन। र यो भाष्य चाहिँ एउटा अन्तर्राष्ट्रिय अभियान, अतिवादी इन्भाइरोमेन्टको अभियानको हिस्सा बनेर यो वातावरणकोमा निजगढकोमा विरोध गर्ने पनि देखिएको छ।
यो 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 रुख काट्ने कुरा हाम्रो सरकारको विषय होइन र?
होइन, अब म तपाईँलाई यो 24 लाखको कुरा भन्छु होइन, यो त्यो इआइएकोमा एउटा अर्को एउटा इन्ट्रेस्टिङ फ्याक्ट छ, म तपाईँका दर्शकहरूलाई उटपट्याङ फ्याक्ट भन्छु।
हो।
त्यो त्यहाँ रुख काट्यो, एयरपोर्ट बन्यो भने रुखले चाहिँ अक्सिजन फाल्छ, अक्सिजन हामीलाई सास फेर्नलाई चाहिन्छ। अनि एक वर्षमा रुख काटेपछि अक्सिजन वातावरणमा कम हुन्छ, त्यो कम हुने अक्सिजनको क्षति चाहिँ 120-25 अर्ब वर्षको, त्यो लिखतमा छ। यो कहीँ पनि सामान्य विज्ञानको एउटा सामान्य कमन सेन्स भएकाले त्यस्ता अङ्क लेख्दैनन्। त्यहाँ मात्र होइन, अब इआइए त त्यो कपी पेस्ट भयो भन्ने धेरै कुरा भइसक्यो। त्यो इआइए ठिकठाकसँग गरिएको छैन, त्यो कागज निकालेर सरकारी पैसा खानालाई मात्रै भएको छ, त्यो आफ्नो ठाउँमा छ।
यो फेक डकुमेन्ट हो, यो डेटाहरू फेक छन् यसमा।
त्यो पनि ती रुखका कुरा होइन, ती रुखका कुरामा पनि, रुखका गणनामा पनि ती 24 लाख रुख कस्ता हुने, यहाँ त कसरी पेस गरिएको छ भने ती 24 लाखै होइन, 6 लाख ठुला रुख पनि पहिला के भनौँ भने त्यहाँको अहिले निजगढमा भएको एयरपोर्टको ती जङ्गल फणानी भइसकेर रोकिएका रुख र पुराना रुखहरू पनि धोद्रा बाङ्गा भएर बाँकी रहेका रुखको अवस्था त्यो हो।
यहाँ 6 लाख चाहिँ ठुला रुख भनिएको छ डाक्टर साहब।
त्यहाँ रुखका चाहिने एकदम चाहिने काठ चाहिएका माफियाहरूले गएर भयङ्कर अरबौँको त्यहाँ बिक्री हुने रुख छैन। त्यो मैले 3 चोटि त्यो साइट भिजिट गरेको छु र त्यो टिम्बर कर्पोरेसनले त्यो टाङ्गिया बस्ती भन्ने नै टिम्बर कर्पोरेसन त रुख काटेर नयाँ लगाउने लेबरहरूको काम बनायो।
यो रुख काट्ने जुन यो 24 लाख रुख जुन गणना भयो, काट्नै 2 वर्ष लाग्छ। यो रुख काटेर बेच्ने भने चाहिँ यो के काठ तस्करहरूको माफियाहरूको चाहिँ नि यो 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 मतलब उनीहरूको चङ्गुलमा चाहिँ नि तपाईँहरू जस्तो विद्वान, हाम्रा जस्ता राजनीतिक कर्मीहरू यी सब फँसेका छन्।
होइन, हामीले जटिल बनाइदियौँ कि यो जटिल कस्तो बनाइदियौँ भने नि प्रकाशजी, होइन, हामीले कस्तो कम्प्लिकेटेड बनाइदियौँ भने नि, सामान्यतया हेर्नुहोस् के हो भने एउटा विकास आयोजना बनाउनु पर्यो भने कति हेक्टरमा जङ्गल फडानी गर्नु पर्यो। सरकारी एजेन्सी हो नि त्यो, क्यान भनेको कुनै माफिया एजेन्सी त होइन नि। हेर्नुहोस्, त्यहाँ ठिकठाक गर्नु पर्छ भने हाम्रो राजनीतिक नेपाल सरकारको कन्ट्रोलमा छ, त्यो गरौँ। वन मन्त्रालय नेपालकै उसको हो। तर यसरी पेस गरिएको छ कि एउटा विकासको एजेन्सी भनेको यी चाहिँ त वन फाँडेर बर्बादै गर्ने भन्ने बनाइयो। त्यसैले यो त सबै यति हेक्टर वन काटिने भन्नुहोस् होइन। अब यहाँ के भयो भने पहिला होइन
त्यो होइन, त्यसमा यो प्रब्लम चाहिँ होइन, यो प्रब्लम चाहिँ तपाईँको यो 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 काठ होइन, काठ तस्कर माफियाहरूको हो कि वन मन्त्रालयको हो कि तपाईँहरू जस्तो पूर्वाधार विज्ञहरूको हो कि इन्जिनियरहरूको हो कि सरकारी कर्मचारीको हो कि नेताहरूको हो?
हामीले होइन यसलाई प्रक्रिया हामीले जटिल बनाइदियौँ। कस्तो छ भन्नाले इआइएमा तपाईँले एउटा बिरुवाले भनेको हाम्रो होइन, हामी भनेको हाम्रो हेर्नुहोस् महत्त्वपूर्ण कुरा उठाउनुभयो।
नै हामी भने चाहिँ नै म होइन डाक्टर साहब, हामीमा चाहिँ को पर्यो भनौँ।
हामीले इआइएको ऐन ल्यायौँ, त्यो ऐन तुलना गर्नुहोस् त भारतको र हाम्रो इआइए ऐनमा के फरक छ, थाइल्यान्डको र हाम्रोमा के फरक छ, विकसित देशकै जापानको र हाम्रोमा के फरक छ हेरौँ त। उही नयाँ मुला प्याज खाता हुनु। अनि त्यसपछि निर्देशिका नियमावलीमा के छ भने इआइए गर्नु पर्यो, त्यो सानो बिरुवा पनि गर्नु पर्यो। अनि इआइए गर्नलाई 3 वर्ष लाग्छ, रिपोर्ट बुझायो, रुख काट्ने अर्को 5 वर्षपछि हुन्छ, अनि त्यसपछि त्यो सालको अर्को नयाँ बिरुवा जान्छ, अनि गन्दाखेरि हिसाब मिल्दैन, फेरि इआइए गर। त्यो हामी उसमा दन्ते कथामा पढ्थ्यौँ कि राक्षसलाई गाईलाई खाना लायो त खाना त खाऊ, पहिला मेरो रौँ गनिसक अनि खाना पाउँछु भन्ने सम्झौता भयो। अनि गन्दै गन्दै गयो, यसो पुछार हलाइदिन्छ, फेरि गर्नु पर्यो, गाईका रौँ गने जस्तो भन्छौँ नि। यो अनावश्यक एउटा जटिलता ल्याएको छौँ है यसलाई। त्यसैले मूल कुरा वातावरणको कुरामा के हो भने वातावरण बायोडाइभर्सिटी
तर यसमा अस्ति, तर यसमा नि डाक्टर साहब, मैले माधव नेपाल बोलाइ पनि देख्दै थिएँ, मरुभूमि बनाउने भनेर।
उहाँहरूको त्यो गन्जागल गर्नुभएको, हाम्रो विकासका खुब भाषण पनि गर्नुहुन्छ हाम्रा नेताहरू, अनि किचलो पनि उहाँले गरिदिनुहुन्छ। यहाँ सुन्नुहोस्, यसमा हाम्रो ठुलो एउटा मिस्टेक हामीले जुन अहिले तपाईँले लगानीको कुरा सोध्नु होला, त्यहाँ चाहिँ आउनुहुन्छ।
म त्यसमा आउँछु डाक्टर साहब, म आउँछु।
हामीले के गरौँ भने नि, हाम्रो राजनीतिक तहमा नै त्यो युरोपियन वातावरणवादीहरूका चाहिने अतिवादी अभियानहरूको नारा केही राजनीतिकहरूले पनि बुझेर बोक्नुभयो कि नबुझेर बोक्नुभयो मलाई थाहा छैन, र त्यसले गर्दाखेरि हाम्रा जेन्युन एउटा विकासका अभियानहरूमा चाहिँ त्यसले बाधा पारेको छ।
यसमा म दुईवटा प्रश्न राख्छु डाक्टर साहब।
हजुर,
यो राजनीतिक मान्छेहरूको टिप्पणी चाहिँ सरकारले नीति तथा कार्यक्रममै ल्यायो कि निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई राष्ट्रिय गौरवको योजनाको रूपमा अघि बढाइनेछ आदि इत्यादि, अस्तिको मन्त्री परिषदले अघि बढाउनेछ भनेर निर्णय गरेको कुरा त हामीले गरि नै हाल्यौँ। त्यही कुरा राष्ट्रपति रामचन्द्र पौडेलले संसदमा नीति तथा कार्यक्रम वाचन गरेर सुनाउनु भयो।
हो, हजुर,
छलफलमा आयो। छलफलमा आएपछि एकजना माननीय सांसद सुमना श्रेष्ठ, राष्ट्रिय स्वतन्त्र पार्टीको हुनुहुन्छ जस्तो लाग्छ मलाई, सुमना श्रेष्ठ, त उहाँले के भन्नुभएको रहेछ त्यति बेला भने पोखरा र लुम्बिनी विमानस्थलमा वित्तीय दुर्घटना भइरहेकै बीच, उहाँले भनेको भाषालाई मैले यहाँ ठ्याक्कै टिपेर ल्याएको डाक्टर साहब, फेरि निजगढ विमानस्थल उचालिँदैछ, कसको लागि, के नियतले, यो प्रश्नको उत्तर चाहिएको छ।
के नाम उहाँ चाहिँ? ए हाम्रो अच्छा अच्छा, होइन, अब सुमनाजी मेरो मित्र हुनुहुन्छ, म अहिले धेरै टिप्पणी गर्न चाहन्न। उहाँ व्यवस्थापनको विद्यार्थी हुनुहुन्छ, एकदमै अहिले राम्रो भूमिका निर्वाह गरिरहनु भएको छ। मेरो उहाँलाई फिडब्याक के हो भने यो वित्तीय कुरा तपाईँले निकाल्नु भएको जायज, अघि नै मैले भनिहालेँ, अहिले क्यानको सरकारी जे छन् ती प्रश्नहरू उठाउनुपर्छ। तर सांसदकोबाट निजगढ विमानस्थलको मेरो सबै पोलिटिसियनलाई एउटा सुझाव शुभचिन्तकको हिसाबले के हो भने निजगढ विमानस्थल बिना नेपालको समृद्धि सम्भव छैन। मैले त्यसै भने होइन, भावनामा आएर। तपाईँले एउटा इन्टरनेसनल गेटवे एयरपोर्ट, ठिकठाकको इन्टरनेसनल गेटवे एयरपोर्ट नभइकन तपाईँ त्यो देशलाई मध्ये आएको इन्कममा लग्छु भन्नुहुन्छ? आउनुहोस् न, नम्बरमा कुरा गरौँ। त्यसैले तपाईँहरू केमा नबकिनु होला भने अब खास गरी अघि तपाईँले जुन पार्टीको नाम लिनुभयो, युवा साथीहरू हुनुहुन्छ, एउटा उत्साह जनाउनु भएको छ,
उहाँले दुईवटा विमानस्थलको नाम लिनुभएको छ डाक्टर साहब, पोखरा र लुम्बिनी विमानस्थलमा वित्तीय दुर्घटना भइरहेकै बीच, वित्तीय दुर्घटना,
त्यसका त अघि कुरा गरिहाल्यौँ नि। होइन होइन, मैले तपाईँलाई अघि भने नि प्रकाशजी, मैले फेसबुकमा पनि एउटा रमाइलो उदाहरण दिने गरेका कुरा के हो भने, होइन होइन मलाई भन्न दिनु, मैले एउटा रमाइलो उदाहरण दिने गरेका कुरा के हो भने, पहाडी कुनै जिल्लाबाट काठमाडौँ आएर व्यापार गरेका एकजना सफल व्यापारी बुढा मान्छे थिए, अरबौँ पैसा कमाए।
त्यो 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 पोखराको त 28 अरब। राम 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 राम।
उनलाई एउटा माटोसँग भावनात्मक हुन्छ नि, ए केटा हो, म काठमाडौँमा मात्र के पसल बनाउने, एउटा आफ्नै जिल्ला बनाउनु परेन, दुर्ग पहाडी जिल्लामा गएर भाटभटेनी जस्तो विशालको एउटा त्यहाँनिर सपिङ मल बनाए, अरबौँ खर्च गरेर सपिङ मल बनाए। दिनभरिको व्यापार त 5,000को पनि हुँदैन दुर्गम जिल्लामा। त्यो बुचु धन्दा गलत डिसिजन थियो। अब छोराहरू पनि व्यवसायमै थिए, बालाजी चोकमा 50 रोपनी जग्गा थियो। अब बाटो त चलेर यहाँ नबनाउनु, पहिला त्यो चलाएर देखाऊ अनि यहाँ बनाउला भन्ने हुन्छ, त्यो मिस्टेक हो। मैले अघि नै हामीले कुरा गरिसक्यौँ। त्यसैले म खास गरी युवा राजनीतिज्ञहरू, यहाँका अन्टरप्रेनरहरू, उहाँलाई के भन्नु, खास गरी राजनीतिक कुरा गरौँ भने एउटा कुरा अलि रमाइलो कुरा सेयर गरौँ। प्रकाशजी, कुरा गर्दै मनमा आयो, मैले भनेको थिइनँ।
भन्नु न, भन्नु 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 न डाक्टर।
म राजनीतिमै सक्रिय थिएँ, अहिले पर छु, एकाडेमीमा लागेको छु। कहिलेकाहीँ साथीहरूले छलफल गर्छौँ, उठ्नु पर्यो अर्को चुनावमा भन्छु, म उठ्दिनँ बाबु, मलाई अब बुढो पनि भएँ होइन भन्छु। एउटा केसमा चाहिँ उठ्न सक्छु, जिम्मेवार पोलिटिसियनहरूले साँच्चीकै निजगढको बारेमा यस्तै किसिमको विरोध गर्नुभयो भने निजगढकै मुद्दा बनाएर इन्डिपेन्डेन्ट त्यही चुनाव क्षेत्रबाट उठ्छु म। त्यो मेरो धर्म हो, मेरो एकाडेमिक धर्म। म अहिलेसम्म म हेर्नुहोस्, म एउटा पेसासम्म प्रकाशजी, म तपाईँलाई एउटा कुरा भनौँ, एउटा उमेरसम्म मैले इन्जिनियरको, पूर्वाधार योजनाकारको पेसा गरेँ। म पेसा, मेरो एकाडेमिक रिसर्च, मैले जे जति एक्सपोजर पाएँ त्यसबाट मैले तल अन्तर्राष्ट्रिय विदेशमै काम गर्थेँ, पेसा गरेँ। अब म पूर्वाधारको बेलामा मेरो प्यासन हो, पेसा होइन। म अहिले यहाँ आएदेखिबाट कहिलेकाहीँ अक्कल झुक्कल सरकारी मन्त्रालय यहाँ कर गर्नुभयो भने म काम गरेको छु, म कन्सल्टिङ गरेको छैन। यहाँका दाताहरूको म भन्छु डिसाइड गरेर यहाँ आएका हुँ। यहाँ कस्ता कस्ता पदमा, राज्यका पदमा बसिसकेपछि यहाँका आइएनजिओहरूका कारिन्दा भएर हेरेको देख्नुभयो तपाईँले। म त्यसको लागि नेपाल आएको होइन। र म पूर्वाधारको जति भन्छु यसलाई अलि अन्यथा अर्थ नलगाइदिनु होला तपाईँको दर्शकले, यो मेरो प्यासन हो। र राजनीतिक रूपमा मेरो विनम्र सल्लाह के हो भने पुराना नयाँ सबै राजनीतिकहरूलाई निजगढको बारेमा तपाईँहरू अहिले यो भाष्य जुन बनाइएको छ एउटा, यो वातावरणको बर्बाद पार्ने हो, यो ऋणको ट्र्यापमा गर्ने हो, यो भाष्यमा आउनुहोस्। तपाईँहरूलाई छ भने तपाईँहरूसँग अरू सूचना छन्, प्राविधिकरण म सिक्छु यो चाहिँ। र मेरो अहिलेसम्मको के हो भने निजगढलाई रोक्ने भनेको यो राष्ट्रको समृद्धि, यो राष्ट्रको विकास। हेर्नुहोस्, अहिले
डाक्टर साहब,
30-40 लाख पर्यटकको लागि 5 स्टार तारे होटलहरू बनेको छन्। 40 लाख पर्यटकहरू आयो भने हाम्रो एयरपोर्टले धान्न सक्ने हामीसँग संरचना छ?
तर अर्को पनि एउटा राजनीतिक मान्छेको टिप्पणी म यहाँनिर राख्न चाहेँ डाक्टर साहब, तपाईँले बडा महत्त्वपूर्ण कुरा गरिराख्नु भएको छ।
भन्नुहोस् भन्नुहोस्।
अमरेश कुमार सिंह, उहाँ त तल सर्लाहीको मान्छे, उहाँले पनि संसदमै के भन्नुभयो त्यही दिनको छलफल बडा इन्ट्रेस्टिङ लाग्यो मलाई।
हजुर हजुर
यो तपाईँसँग कुरा गर्ने भनिसकेपछि अलिकति हेर्दै थिएँ मैले। निजगढ आवश्यक छैन त्यो त भनि नै हाल्नुभयो उहाँले।
हजुर हजुर।
प्रश्न छ उहाँको, होइन के भैँसी चराउनको लागि यो विमानस्थल बनाउने, उहाँको प्रश्न छ डाक्टर साहब।
अब यो भनेको कसरी बनाउने भन्ने यो जोडिएको
मतलब भैँसी चराउनको लागि बनाउने भन्नुको मतलब चाहिँ यसले के आम्दानी दिन्छ, त्यहाँ मान्छे कहाँबाट आउँछन्, उड्ने कहाँ, उडाउने कसले, यी यावत प्रश्न त एउटै
होइन, होइन, त्यही कुराले एउटा के हो भने हामीले अघि नै मैले भने नेपाल 3 करोड पपुलेसन भएको 40-45 बिलियन डलरको हाराहारीमा जिडिपी भएको कन्ट्रीलाई एउटा फुल फ्लेज पूर्ण क्षमताको ठिकठाकको इन्टरनेसनल गेटवे एयरपोर्ट, एउटा भरपर्दो कन्जेस होल्डिङमा बस्नु नपर्ने त्यो अत्यावश्यक शर्त हो। त्यसैले यो चाहिँ डिमान्डको हिसाबले चल्छ कि चल्दैन भन्नेले त्यसमा मैले फेरि के भन्दै छैन भने यो साटसुट सहजैसँग होइन, त्यसका केही चुनौतीहरू छन्। नम्बर 1 चुनौती काठमाडौँबाट 70-75 किलोमिटर परेको छ, फास्ट ट्र्याक पहिला बन्नु पर्यो।
बढ्नु पर्यो।
अब मैले राजनीतिक तौरमा त भने के हो भने दीर्घकालीन फास्ट ट्र्याकले मात्रै पनि काम गर्दैन, निजगढबाट आधा घन्टामा काठमाडौँ आइपुग्ने रेलवे चाहिन्छ।
अन्तर्राष्ट्रिय एयरपोर्टलाई राजधानीसँग जोड्ने भरपर्दो यातायातको साधन भनेको रेलवे हो। 160 किलोमिटर बुलेट ट्रेन चाहिँदैन, 160 किलोमिटरको भयो भने आधा घन्टामा काठमाडौँ आइपुग्छ। एउटा शर्त त्यो हो। दोस्रो चाहिँ तपाईँको के हो भने हामीले निजगढको कुमा बनाएपछि व्यवस्थापन अहिलेकै जस्तो क्यानको जुन व्यवस्थापन छ, जुन पोखरा र भैरवाबाट हामीले सिक्ने के हो भने त्यसलाई कसरी सफलता रूपमा तपाईँको व्यवस्थापकीय हिसाबले अब त्यसको चाहिँ के भन्छ ब्रान्डिङ नै भन्नुहोस् न, होइन। अब अहिले हामीले बाँदरको घर के बनाइदियौँ भने निजगढ एयरपोर्ट भनेको गम्भीर वातावरण क्षति भनेर हामी अन्तर्राष्ट्रिय एउटा वाचरहरूलाई कस्तो सन्देश दिँदैछौँ।
डाक्टर साहब, यसमा अर्को पक्ष पनि जोडिएको छ जस्तो लाग्छ मलाई। यो तपाईँले यो चुनौती र खास गरी हामीले दुई तिनवटा कुरामा क्लियर हुनुपर्छ भनिरहँदाखेरि यसको अलिकति कुरा लगानीको पार्टको गरौँ है। अब हामीसँग त त्यति बजेट छैन। एक सुरुवाती चरणमै अब त्यो उसको मैले क्यानको रिपोर्टमा हेर्दै थिएँ, प्रथम वर्ष नै 1.5 खरब रुपियाँ चाहिँ 1 खरब समथिङ चाहिँ नि लगानी गर्नुपर्छ उसले भन्छ होइन। हामीसँग त त्यति पैसा त छैन। अब हामीले अन्तर्राष्ट्रिय दाताहरू, ब्याङ्कहरू कहाँ कहाँ छन्, तिमी हामीलाई कसले कसले सफ्ट लोन दिन सक्छौ भन्दा हामीले खोज्दै हिँड्नु पर्यो। हामीलाई पैसा कसले हाल्छ?
यो म तपाईँ हेर्नुहोस्, यो जुन पहिलो चरणमा 150 अरब लगानी हो एउटा रनवे र फुल फ्लेजमा त 400-500 अरब चाहिन्छ पहिलो चरणमा।
चाहिन्छ
ल अहिले भन्नुहोस्, बनाउँदासम्म 200 अरबै भन्नुहोस्, ल 200 अरबै अलिक हाम्रा आयोजनाहरूको मूल्य बढ्छ, 200 अरब भन्नुभयो। 5 वर्षमा बनाउने, वर्षको कति भयो? 40 अरब।
40 अरब।
अहिले हामी पूर्वाधार विकास बजेटमा भ्यू टावर त अहिले त्यति बनाइँदैन, तर त्यो अहिले हरेक नगरपालिकामा सभा हल बनाएको छौँ, त्यो भ्यू टावरको अर्को रूप हो। एक वर्षमा 15 दिन पनि युजमा नआउने 500, 1000, 2000 क्यापासिटीका सभा हल बनाएको छौँ। सरकारी बिल्डिङहरू हेर्नुहोस् त, मैले अस्ति एउटा मिटिङमा भन्नुभयो अर्थ मन्त्रालयको साथीहरूले, भक्तपुरको जिल्ला अदालत चाहिँ नि 3 अरबकोमा बनाउने रे, बाफ्रे बाफ। सरकारी बिल्डिङहरू बनाएर समृद्धि हुँदैन, समृद्ध भइसकेपछि खर्च गर्ने हो। त्यसमा हेर्नुहोस्, यहाँ सांसदहरूको, गभर्नरहरूको, चिफ मिनिस्टरहरूको चाहिँ भैँसेपाटीमा बनाएको देख्नु भएको हो।
भैँसेपाटीको निवास, बाफ्रे।
अहिले केन्द्रीय सरकारका सडकका बजेट, सडकको अहिले सायद विकासमा 100 अरब जतिको हाराहारीमा होला, त्यसको सिग्निफिकेन्ट ओडाका बाटा ग्राभल बाटोलाई पिच गर्नेमा छ। ग्राभल बाटो पिच गरेर उत्पादकत्व बढ्दैन। हेर्नुहोस्, 10 वर्ष ग्राभलमा हामी हिलोमा हिँडिरहेको मान्छेलाई पिच विकास होइन। अब मेरो त त्यो चाहिने मेरो कराउँदा कराउँदै त्यो चाहिँ त्यो सुन्दा पनि सुन्नु मेयरहरूले, होइन होइन हो हाम्रो कुनै एउटा विकासको सोच, प्लानिङ व्यवस्थित छैन।
तर सरकारले सबैभन्दा बढी गाली खाने त्यही सडकबाटै हो नि होइन?
त्यसैले म तपाईँलाई के यो पृष्ठभूमि भनेको भने निजगढ बनाउनको लागि हाम्रो सरकारी वित्तीय व्यवस्था राम्ररी गर्नु भने विदेशी लोन चाहिँदैन। नेपालसँग अहिले फास्ट ट्र्याक विदेशी बनाउँदैछौँ र बनाउँदैछौँ हो, प्रायोरिटी भन्नुहोस्, फास्ट ट्र्याक बनाउनुहोस्, यस्तो बनाउनुहोस्, पोखरा बुटवल फास्ट ट्र्याक बनाउनुहोस्।
हामी नै बनाउँदैछौँ।
अरूमा छ भने 10वटा राष्ट्रिय गौरव भनिएको छ, खल्तीबाट निकालेका जसलाई भनेका छौँ। त्यो पैसा के हुन्छ भने पूर्वाधार विकास गर्नलाई दुईटा स्रोत चाहिन्छ। एउटा चाहिँ सरकारको आफ्नै कति लगानी गर्ने, हाम्रो राष्ट्रिय पुँजी कति छ, अर्को वैदेशिक मुद्रा। यस्ता ठुला आयोजनाले के गर्छ भने वैदेशिक सञ्चितमा पनि चाप पुर्याउँछ। तर अहिले त 11-12 बिलियन डलरको हाम्रो कम्फर्टेबलमा छौँ, रेमिटेन्सको भयो, रेमिटेन्स राम्रो होइन हो, त्यसलाई युज गर्दा त्यो हाम्रो बहसै छैन। एकैचोटि हामी केमा जान्छौँ भने तपाईँ पोखरा एयरपोर्टमा पनि त्यो 20-22 अरब चाइनाको त्यो लोन लिनु जरुरी थिएन, भैरवाकोमा पनि थिएन। त्यो हामीले भौतिक विकासको प्रायोरिटी के हो, हाम्रो स्रोत के हो, प्रायोरिटी के हो भन्ने हाम्रो एक्सर्साइज नै छैन।
तर
सब खल्तीबाट योजना निकालेका छौँ, बहुवर्षीय भनेको छ, जहाँ चाहिने नचाहिने खर्च गरेको छौँ।
हाम्रो हीन मानसिकता कस्तो छ भने यो सन्दर्भभन्दा बाहिरको कुरा हो, तर मैले मानसिकताको कुरा गरेको, दुईवटा जिल्लामा भूकम्प गएको छ, चाइनाले पनि हामीलाई एड दिएको छ, इन्डियाले पनि हामीलाई एड दिएको छ, हामी हात थापिरहेका छौँ, ट्रकका ट्रक सामान आएको छ, मान्छे चिसोले मरिरहेको छ। हाम्रो मानसिकता हो नि डाक्टर साहब यो त।
होइन, त्यो चिन्ता म तपाईँले अहिले जुन प्रश्न उठाउनुभयो नि, आम नागरिकहरूको त्यो चिन्ताको म सम्मान गर्छु, तर त्यसलाई हामीले समीक्षा गर्नु। मैले के भन्यो भने निजगढको लागि वर्षको 35-40 अरब, अब हामीले एउटा अहिले तपाईँको क्यानकै उहाँहरूले वर्षको 8-10 अरब त आफै सेभिङ गर्नुहुन्छ, नाफामा छ क्यान, आफै लगानी गर्न सक्नुहुन्छ क्यानले नै केही प्रतिशत हो।
त्यही भएर त उहाँ 3-4वटा कतिवटा विमान खरिद गर्ने के के सुन्दै थिएँ म।
एक्ज्याक्टली त्यसैले यी कुराहरू
यसमा नि डाक्टर साहब, अब यसमा इन्टरनेसनल चासो कति जोडेर आउँछ?
होइन, इन्डियाको
जस्तै पोखराको एयरपोर्ट भन्यो त
होइन, इन्डियाको चासोमा तपाईँले उठाउनुभयो। पहिलो एउटा स्पष्टीकरण के भने त्यो कमेन्टमा पनि आइरहेको छ, निजगढ एयरपोर्टलाई इन्डियाको सरोकार भैरवाको जस्तो होइन। जहाँ भैरवाकोलाई
एयर रुट त एयर रुट त चाहियो नि त।
एयर स्पेस नदिँदा चल्नै नसक्ने जस्तो छ। निजगढको के हो भने अहिलेकै जुन इन्डियाको हाम्रो रुट पर्मिट छ त्यसैबाट पनि निजगढलाई चलाउन सम्भव छ। हो, त्यसमा के हुन सक्छ भने इन्डियाबाट नेपालमा आएपछि एक राउन्ड लाएर ल्यान्डिङ गर्न सक्ने हुनुपर्छ। इन्डिया सहयोगी भइदियो भने सिधै ल्यान्डिङ गर्न सक्छ, तर भैरवाको जस्तो टेकअफ ल्यान्डिङमा नै इन्डियन एयर स्पेस युज गर्नुपर्ने त्यस्तो अवस्था होइन। त्यो चाहिँ
जस्तो हामीलाई चाहिँ हाम्रो अहिले जुन पोइन्टमा हाम्रो निजगढ एयरपोर्ट बन्दैछ त्यहाँबाट भारतसँगको सिमाना भनेको दक्षिण सिमाना हाम्रो 27 किलोमिटर मात्रै छ डाक्टर साहब, इनफ?
हो होइन, त्यो उसको लागि तपाईँको हाम्रो एयर स्पेसको जहाज होल्ड गर्न त्यसको लागि एनफ छ। कहाँनिर पर्छ भने नि भारत सहयोगी हुँदा मैले फेरि भने कुनै कुनै अहिलेकै रुटबाट प्रवेश गर्दा, यो मैले एयर ट्राफिक क्याम्पकै साथीहरूसँग टेक्निकल, यो मेरो विषय होइन एयर नेभिगेसनको, र एउटा सूचना के हो भने तथ्यगत सूचना, अहिलेकै केही गरी इन्डिया कोअपरेटिभ भएन अरे, ल हेर्नुहोस् होइन, भएन भने पनि निजगढ एयरपोर्ट बनाइसके भैरवाको जस्तो अलपत्र पर्ने स्थिति होइन। जुन तपाईँहरूले मेरो सामाजिक सञ्जालको कमेन्टमा हेर्नुभयो भने धेरै साथीहरूको चिन्ता त्यो छ, इन्डियाले फेरि अप्ठ्यारो पारिदियो भने त त्यत्रो अरबौँमा बनाउँछौँ, अलपत्र पनि त्यस्तो अवस्था होइन। त्यही रुटबाट पनि चल्छ। अब इन्डिया ऊ हिमालयन 2 भन्ने, तपाईँ झापाबाट महेन्द्रनगरमा निस्किने, तपाईँ हङकङदेखि दुबईसम्मको फ्लाइटमा इन्टरनेसनल आउने हो भने त जुन अहिले IATA Himalaya 2 भनेर डिस्कसनमा छ, त्यो एयरपोर्ट बनेपछि त्यो आउँदाखेरि त अझ बढी सहज हुन्छ।
डाक्टर साहब, यो एयर रुट एउटा पार्ट भयो, हाम्रो विमान स्थल सञ्चालनको लागि कुरा भयो।
हजुर हजुर
यसमा जोडिएको अर्को एउटा पार्ट चाहिँ सेक्युरिटी पर्सपेक्टिभ।
हो हजुर,
इन्डियाले उसको बोर्डरको छेउमा नेपालले जब त्यो राष्ट्रिय गौरवको योजना भन्दै एउटा इन्टरनेसनल एयरपोर्ट बनाउँदैछ भनेदेखि सेक्युरिटीको कन्सर्न त उसलाई हुन्छ नि त, जुन भैरवामा उसलाई जुन भयो
होइन एकदम सही होइन। अब हामी त्यसमा हाम्रो डिप्लोमेटिक, कूटनीतिक र राजनीतिक तहमा के संवेदनशील हुनुपर्छ भने इन्डियामा हामीले बनाउने एयरपोर्ट इन्डियाको त्यो जेन्युन सेक्युरिटी कन्सर्नप्रति हामी संवेदनशील छौँ। जस्तै यस्तो भन्नुहोस् न, अहिले इन्डिया चाइनाको रिलेसन राम्रो छैन, भोलि हामीले त्यसलाई भयौँ त्यहाँ चिनिया ठेकदारहरू आए, चिनिया इक्विपमेन्टले त्यहाँ हाल्ने भए भने इन्डियाले स्वतः रूपमा हामी कमजोर छौँ प्रतिक्रिया जनाउन सक्ला। हो, त्यसमा पहिल्यै सजग हुनु पर्यो। इन्डियासँग पनि एउटा डिप्लोमेटिक लेभलमा एउटा विश्वास कायम गर्नु पर्यो। हेर्नुहोस् है, यो हाम्रो भौतिक विशुद्ध हाम्रो आवश्यकताको लागि हो, यसबाट तपाईँहरूको सेक्युरिटीमा पर्ने प्रभावलाई हामी सुरुमै गर्छौँ, सल्लाह दिनुहोस् होइन। र अहिले इन्डियाको फेरि कस्तो छ भने अब एकदमै चाहिँ तपाईँको उनीहरू हस्तक्षेपकारी है, चाइनाको त्यहाँ कन्ट्र्याक्टर आउने बित्तिकै उनीहरू हुने भने त्यसलाई साम्य गरौँ, नदिउँ। चिनिया बाहेक अरू इन्टरनेसनल कन्ट्र्याक्टर लो भने त चिनसँग पनि भनौँ। हेर्नु, तपाईँ बिपी चाहिँ माओसँग भेट्दाखेरि माओ चाहिँ के भन्नुभएको छ, तिमीहरूले पहिला इन्डियालाई ठिक गर है, हामीसँग धेरै आश नगर, पैसा दिँदाखेरि पनि सहयोग गर्दा इन्डियाले कति दियो अरे, त्योभन्दा 1 लाख कि कति थोरै दिएको छ चिनले।
ताकि भारत नरिसाओस्।
ती कुरा होइन, त्यतिखेरको हाम्रो डिप्लोमेट्सहरूले जसरी यो सन्तुलनमा राख्नु पर्ने थियो त्यसबाट सिक्नुपर्छ। र यो इन्डिया हेर्नुहोस्, इन्डिया एउटा ग्लोबल पावर भएकोले हामीले जसरी इन्डियासँग डर माग्छौँ नि, आशंका गर्छौँ नि, धेरै जसो कमी के छ भने हामीसँग नेगोसिएट गर्न सक्ने टाउको सरकारी मान्छे गएको छ, यस यस भन्यो होइन, केही अडानै लिन केही पनि सक्दैनौँ होइन। अनि एकहोरो चाहिने इन्डियालाई गाली मात्रै, त्यो पनि नगरौँ।
डाक्टर साहब, म छोटोमा दुईवटा सानो पोइन्टमा चर्चा गर्न चाहेँ।
हजुर,
जस्तो यो निजगढकै बारेमा कुरा गर्दाखेरि चाहिँ हामीले भुल्नु नहुने चाहिँ एउटा न्यायिक पक्ष, हाम्रो न्यायालयले गरेका उसले दिएको जुन अन्तरिम आदेश होइन, त्यसलाई हामीले उसले चाहिँ त्यो अदालतले जस्तै वन क्षेत्र जोगाउन प्राथमिकता दिनुपर्ने, विमानस्थल पूर्वाधार बनाउँदा न्यूनतम वन क्षेत्र उपयोग गर्नुपर्ने, वन्य जन्तुलाई असर पुर्याउन नहुने होइन, यो पोइन्टलाई हामीले भुल्न हुन्छ र डाक्टर साहब?
होइन, यो न्यायालयमा सर्वोच्चमा जानुपर्ने यो मुद्दै होइन। मैले यो उसमा बहस गर्ने केही अधिवक्ता साथीहरूसँग इन्टरनली गरेँ, कुरो गरेँ, उहाँले महसुस पनि गर्नुभयो। हेर्नुहोस्, तपाईँहरू PLI लेभलमा विकासका यस्ता कुराहरूलाई त्यसलाई अदालत लिएर जानुभयो भने हामी व्यवस्थापन गर्छौँ। किनकि हेर्नुहोस्, नेपाल सम्भवतः यस्ता अन्तर्राष्ट्रिय वातावरण सम्बन्धी सबभन्दा बढी सही गर्ने लम्फू देश भन्छु म।
विचार नगरिकन जेमा पनि सही धस्काएको धस्काइ छ। अब हाम्रो अदालतले यो फैसलामा पनि छ, अन्तर्राष्ट्रिय अब्लिगेसन दायित्व सिर्जना गरेको छ भन्यो भने त फिटिक्कै हाम्रो भौतिक विकास चल्दैन। त्यसैले यसमा हाम्रा सर्वोच्च अदालतका श्रीमानहरूलाई पनि बाटो त हिँड्नुपर्ने होला, जहाज त चढ्नुपर्ने होला। त्यहाँ काठमाडौँमा होल्डिङ गर्यो भने उहाँहरूले नै फेसबुकमा लेख्नुहुन्छ, काठमाडौँ आइसकेपछि 45 मिनट घुम्या घुमे गर्यो के गर्यो भन्नु होला। त्यसैले यसमा एउटा सामूहिक किसिमको एउटा अन्डरस्ट्यान्डिङ बनाउन जरुरी छ र मूल कुरा यस्ता विकासका यस्ता कुराहरू वातावरणको नाउँमा अदालतले इन्टरटेन गर्नु हुँदैन, त्यो लेभलमा जानु हुँदैन, मेरो सल्लाह उहाँलाई।
यसमा एउटा रमाइलो लागेको कुरा चाहिँ मलाई वन्य जन्तुलाई असर पुर्याउन नहुने, जस्तै प्लेन ल्यान्ड गर्दा टेक अफ गर्दा त त्यो जसको जुन आवाज छ त्यसले त धेरै ठुलो असर त।
होइन, यस्तो हेर्नु, भौतिक विकासकोमा प्रतिकूल वातावरणीय प्रभाव जिरो भन्ने हुँदैन, त्यसको व्यावहारिक रूपमा कहाँसम्म हो। त्यसैले यसमा पनि हाम्रो बहस केमा केन्द्रित हुनुपर्थ्यो भने नि प्रकाशजी, निजगढ एयरपोर्टमा यसलाई संसारकै ग्रिनेस्ट एयरपोर्ट, सबैभन्दा बडा वातावरणमा संवेदनशील हुने। अब हेर्नुहोस्, निजगढमा बनाइयो भने ग्राउन्ड वाटरमा गएर मरुभूमि हुन्छ भनेर हाम्रो विज्ञहरू भनिदिन्छ, न्यायाधीश श्रीमानहरूले त्यही सुन्नुहुन्छ। जहाँ कि वास्तविकता के हो भने अहिले प्रविधि एयरपोर्ट बनाउँदाखेरि जङ्गल हुँदाखेरिको भन्दा, म प्राविधिक हिसाबले भन्दैछु, जङ्गल बनाउनु भन्दा एयरपोर्ट बनिसकेपछि आकाशबाट आएको पानीलाई सबभन्दा बढी जमिन मुनि पुर्याउने प्रविधि छन्।
तर यहाँ अनि यहाँ कन्सर्न त वन्य जन्तुको पनि छ डाक्टर साहब।
ग्राउन्ड वाटर रिचार्ज खै त्यसमा होइन, वन्य जन्तुको पनि एउटा त
जस्तो मैले के पनि सुनिरहेको छु भने जस्तै हाम्रा यो सडक बन्दाखेरि पनि जस्तै तपाईँ त्यो बर्दियामै हेर्नु होला, तपाईँ हामी यसो जाँदाखेरि पनि जनावरहरू वारपार गरिरहेको होइन, यहीँ तपाईँको पथलैयातिर हेर्नुभयो भने पनि वारपार थुप्रै देखिन्छ नि त।
होइन, त्यो देखिनेमा के हो भने त्यसमा हामीले मिटिगेट गर्ने, न्यूनीकरण गर्ने कसरी हो होइन।
मतलब
एउटा आएर त्यहाँ हात्ती नै हिँड्छन्, बथान छन् है, म दुई तिनचोटि गएको थिएँ, त्यो भने जस्तो त्यो होइन होइन, त्यहाँ त त्यो जङ्गल फडानी गरिसकेर सेकेन्डरी ऊ निस्केको होइन। अब अहिले तपाईँले काठमाडौँमा जङ्गल लगाइदिनु आएको भने त त्यहीँ पनि आउँछन् बाघ त्यसलाई। त्यसैले त्यो व्यवहारिक हिसाबले कानी भन्दा नि अघि मैले तपाईँलाई भने नि, हामी वातावरणीय अतिवादको एउटा कोणबाट यो गऱ्यौँ भने समाधान निस्किँदैन। र त्यसले
एउटा कुरा चाहिँ मलाई इन्ट्रेस्टिङ लागेको, अदालतले दिएको जुन उसको आदेशमा एयरपोर्ट सिटी बनाउनु नपाइने उसले जुन एउटा स्पेसल होइन
होइन, अब त्यसमा हामी केमा चुक्यौँ भने हाम्रो नेताहरूले पनि त्यो भन्नुभयो, एयरपोर्टहरूको तपाईँ दिल्ली एयरपोर्ट अहिले मनिलामा बनाउँदैछ अर्को एयरपोर्ट, त्यसको मोडेल के हो भने वित्तीय मोडेल। अघि वित्तीयको कुरा गर्नुभयो, केही अपवाद बाहेक यस्ता नयाँ एयरपोर्टहरू खोल्ने बित्तिकै लगानी समेत उठ्ने गरी नाफामा चल्दैन।
हो।
त्यसै भएर अरू देशमा योजनाकारहरूले के गर्छन् भने एयरपोर्ट बनाएपछि त्यसको वरिपरिको जग्गाको भ्याउ रियल इस्टेट अप हुन्छ, अनि एयरपोर्ट आयोजनाले त्यो पनि समुच्च गरेर त्यो रियल इस्टेटबाट आएको नाफाले एयरपोर्टको घाटापूर्ति गर्छन्। दिल्लीले जिएमआरले त्यही गर्यो। दिल्लीबाट आउनु भने त्यहाँ हजारौँ एकड जग्गा भारत सरकारले निजी क्षेत्रलाई जुन एयरपोर्ट सिटी भन्ने रेलवेको स्टेसनै छ त्यसरी दिएको त्यो
ए हाम्रोमा पनि यही कन्सेप्ट हो कि यसमा चाहिँ भूमाफियालाई चाहिँ पोस्ने चाहिँ,
हो। यो होइन, यो गर्नु पर्दैन। 500 होइन, तपाईँले मैले 600 हेक्टर जमिनमा, म तपाईँलाई आँकडासहित भन्छु, 600 हेक्टर जमिनमा एयरपोर्ट सिटी बनाउँदा दिएपछि त्यहाँको एक कट्ठाको 50 लाख भनेको थोरै मूल्य हो। त्यति भयो भने झन्डै 90-100 अर्ब त्यहाँबाट नाफा हुन्छ। अहिले हामी के भने एयरपोर्टको लागत कति हो? 150 अर्ब हो। 100 अर्ब त त्यहीँबाट एयरपोर्ट सिटीको नाफा आउँदो रहेछ नि, 50 अर्ब मात्रै हाल्यौँ, खोइ त हाम्रो बहस। जहाँ कि अरू देशहरूले कोरिया, जापान, सिङ्गापुर यी हेर्नुभयो भने सरकारको भौतिक विकास भनेको पैसा कमाउँछन्।
तर हाम्रोमा यो एउटा त्यो ट्रस्ट डेफिसिट नि डाक्टर साहब, विश्वास गर्ने व्यक्ति र संस्था दुइटैको कमी त छ नि त, भन्छन् एउटा गर्ने अर्को, त्यो एउटा खतरनाक पक्ष त।
हेर्नुहोस्, दुइटै छ, एउटा विकासको पनि हो, एउटा ज्ञानको पनि
जस्तो अस्ति मैले कता देख्दै थिएँ इटहरी कि कतातिर चाहिँ एयरपोर्ट बनाउने भनेको त्यो ल्यान्ड चाहिँ अब त्यो भूमाफियाहरूलाई मतलब
हो। एउटा भूमाफिया होइन, अब एउटाले त त्यहाँ कमेन्टमा हेर्नुभयो भने सुराजीले त्यहाँ जग्गा किने छ, मलाई पनि आरोप छ र तपाईँको लागि मेरो परिवारको मेरो आफ्नो कुनै जग्गा छैन। म तपाईँहरूलाई भनौँ, यो जङ्गलको नि म काठ व्यापारी पनि होइन, मेरो ठेकदारको कम्पनी ठेक्कापट्टा पनि गर्दिनँ है। त्यो त्यसैले त्यो अविश्वास भन्नुभयो नि, त्यो एउटा हाम्रो राज्यको क्रियाशैली राजनीतिक उसबाट त्यो अविश्वास सिर्जना हुने किसिमको परिवेश बनाइदियौँ कि त्यसले। अनि त्यसपछि अर्को के हो भने यो जुन एयरपोर्ट सिटीको भन्नुभयो नि, यो ज्ञानको कमी हाम्रो राजनीतिज्ञहरूमा अब उहाँहरूले त्यो एयरपोर्ट सिटी अदालतले फैसला गरिदियो, त्यस्तो गर्ने हो, अदालतले लेख्ने।
हो एउटा चाहिँ गरिदियो त अदालतले।
उहाँहरू म श्रीमानहरूसँग, उहाँहरू अहिले त पदमा हुनुहुन्छ, रिटायर्ड भएपछि म किन चिन्दछु व्यक्तिगत रूपमा, म कुरा गरौँ न उहाँलाई है। त्यो चाहिँ एयरपोर्ट सिटी चाहिँ भनौँ 45% जमिन छ। हेर्नुहोस्, एउटा हामीले अहिले हो प्रधानमन्त्रीजी क्याबिनेट लेभलमा सङ्गीन बहस हुनुपर्ने कुरा के हो भने हेर्नुहोस्, 45% जङ्गल क्षेत्र छ, त्यसमा 2% 3% भन्दा हेर्नुहोस् ट्रान्समिसन लाइन बाटोको लागि एयरपोर्टको लागि पुरै आधा जङ्गल फान्ने भनेर कसैले भनेको छ? जुन ठाउँमा के न्यु खोज्दै खोज्दै त्यही बनाउनु पर्यो भनेर गएको। अर्को यहाँ सन्दर्भमा म अर्को कोणबाट भन्छु, अर्को सम्भाव्य ठाउँ सिमरा हो। सिमराको डुबर बनाउन 1995 को स्टडीले पनि त्यो देखाएको छ। तपाईँ त्यहाँ चाहिने एयरपोर्ट गर्दा 100 अरबभन्दा माथि मुआवजा दिनुपर्छ। हामीसँग पैसा छ? एकापट्टि पैसा छैन पनि भन्ने, अनि त्यसपछि त्यहाँ जङ्गल बनाउन पाउँदैन, सार्वजनिक जग्गा त जङ्गलमै छ। अनि 45% नेपाल जस्तो गरिब देशलाई हेर्नुहोस्, एसियाको एभरेज 22-23% छ जङ्गल। जङ्गल क्षेत्र सबभन्दा बढी हुने देशमा हामी पर्छौँ। अब भ्रम के फैलाइएको छ, त्यो काटेर उब्रेको हो, त्यो एकदम चार कोसे झाडी फाल्यो भनेर यहाँ सम्पादकीय लेख्नुहुन्छ विद्वान मान्छेहरूले उहाँहरू। र यो काम, यो बहस कहाँ जानुपर्ने छ भने हेर्नुहोस् होइन, कहाँ वातावरणको संवेदनशील कुन तहसम्म हुने, के मिटिगेट गर्ने, प्रभाव कसरी घटाउने, र यस्तो एयरपोर्टलाई त हामी सबै एकजुट के हुनुपर्ने हुने। हेर है, अहिले संसारमा उपलब्ध सबभन्दा उन्नत प्रविधि, सबभन्दा ग्रिन प्रविधि लगाएर हामी चाहिँ इन्टरनेसनल एयरपोर्ट बनाउँ। त्यहाँको अहिले के हुन्छ भने एउटा इन्डिकेटरमा तपाईँलाई रमाइलो भनौँ, त्यहाँ बिजुली हामी बाल्छौँ नि त्यहाँ। अन्त दिल्ली एयरपोर्टमा बनाउने बिजुली बाल्यो भने पनि त्यसले CO2 निकालेको छ, कोलबाट निस्किने हो। हाम्रो बिजुली त हाइड्रोबाट जिरो एमिसनको, त्यसलाई खोइ मार्केटिङ गरेको। हेर है, निजगढको एयरपोर्टमा हुने चाहिँ इलेक्ट्रिसिटी कन्जम्सनबाट कति कार्बन डाइअक्साइड निस्किन्छ। हामीले अघि मैले तपाईँलाई भने नि, ऊ ग्राउन्ड वाटरको त्यहाँ परेको पानीलाई हामी बढीभन्दा बढी त्यो ग्राउन्ड रिचार्ज गर्ने प्रविधि अप्नाएका छौँ ड्रेनेजको, होइन, वन्यजन्तुको हो। यो कुरामा हाम्रो बहस छैन, इआइएको पनि छैन।
तर एउटा हाम्रो असक्षमता यो पनि छ नि डाक्टर साहब, हाम्रा अहिलेसम्म भएका झन्डै झन्डै 54वटा एयरपोर्टहरू 20वटा त बन्दै रहेछन्, टोटल्ली बन्द भएर अब त्यो कसैले टिकटकमा बनाउला नि, कसैले फेसबुकमा, कसैले गाई भेगडाहरू चलिरह होला।
हजुर,
अब यस्ता कुराहरूले पनि मान्छेलाई त अविश्वास त पैदा गर्छ नै गर्छ नि।
होइन, महत्त्वपूर्ण हो। मेरो सुझाव क्यानको साथीहरूलाई के थियो भने, मैले अनौपचारिकमा भनेको पनि छु, अहिले सार्वजनिक रूपमा भन्छु पनि, तपाईँहरूले पहिला आफ्ना गल्तीको साबिती बयान दिनुहोस्। तपाईँहरूले ठिकठाक काम गर्नुभएको छैन। अघि मैले उदाहरणको भने
हो त, बारीका पाटै पछि एयरपोर्ट।
हो, जहाँ पोलिटिसियनले सांसदले माग्यो त्यहाँ बनाइदिइहाल्ने होइन, त्यो काम तपाईँहरू महानिर्देशक, म क्यानको
मैले सुनेको थिएँ बैतडीमा चाहिँ एकजना पर्यटन मन्त्रीको लहरमा जुन त्यो ट्रायल पनि नगरेको ठाउँमा गएर प्लेन ल्यान्ड गर्यो, त्यो दिनदेखि बन्द छ भनेर।
होइन, म क्यानको साथीहरूलाई म फेरि दोहोऱ्याउँछु प्रकाशजी, तपाईँको कार्यक्रम मार्फत। तपाईँहरू साथीहरू जुन हुनुहुन्छ, तपाईँहरू महानिर्देशक, प्रोजेक्ट आयोजना प्रमुख, वरिष्ठ इन्जिनियर, वरिष्ठ अधिकृत मात्र होइन, तपाईँहरू इन्जिनियर पनि हो, प्राविधिक हो, र राजनीतिकहरूले जे जे मान्छन् लुरु लुरु सही गर्ने काम तपाईँहरूको होइन। समाजप्रति देशप्रतिको एउटा प्रतिबद्धता त्यो अनिवार्य शर्त हो राष्ट्र सेवकहरूको। त्यसो भएर राजनीतिक नेता सेवक होइन नि, हामी के भन्छौँ, राष्ट्र सेवक हुनुहोस्, नेता सेवक नहुनुहोस्।
राष्ट्र सेवा
त्यो हामी देखौँ न, कहिलेकाहीँ त हाम्रा सरकारी निकायका साथीहरूले पनि मन्त्रीले भनेको प्रधानमन्त्रीले दिएको नियम चाहिँ यो मान्दिनँ भनेर राजीनामा गरेछ भनेर तपाईँहरूले ल्याएर एउटा दुइटाले इन्टरभ्यू देख्न पाइयोस् न।
त्यस्तो सुन्न पाइयोस् देख्नु।
हिजो पञ्चायतमा हाम्रो अग्रज हाम्रो वीरेन्द्र केसरी पोखरेल आउनु भएको थियो होला, तत्कालीन निर्माण यातायात मन्त्री केदारमान मेथितसँग टक्कर परेर उहाँले राजीनामा दिनुभयो र के भन्नुभयो भने, तपाईँ जस्तो नेता र मन्त्री चाहिँ म बन्न सक्छु, म जस्तो इन्जिनियर तपाईँ बन्न मिल्दैन भनेर राजीनामा दिनुभएको थियो। त्यो कहावत छ, हामी इन्जिनियर, यङ इन्जिनियर हुँदा त्यस्ता परिघटनाहरू चाहिँ हाम्रा लागि प्रेरणा हुन्। खोइ अहिले निकाल्नुहोस् न। तपाईँहरू जुन सचिव हुनुहुन्छ, महानिर्देशक साथीहरू हुनुहुन्छ, के त्यहाँ बस्नु भएको छ, एउटा दुइटा ती स्टन्ट नै भए पनि गर्नुहोस् के, हामी माला लगाउँछौँ अनि हामी आउँछौँ। त्यो कुराको कमी भयो, त्यसैले अविश्वास भयो। त्यसमा क्यानले यी विषयमा पोखरा भैरवाकोमा पनि र अरू एयरपोर्टमा पनि पालिका पालिकामा एयरपोर्ट दिने यो गलत हो। व्हाइट पेपर निकाल्नुहोस्, व्हाइट पेपर निकाल्नुहोस्, नत्र भने होइन तपाईँहरू पनि यो विकासको कुरालाई गिजोल्नेमा, मैले त अलि थोरै आलोचना गरेँ, प्रमुख आलोचना तपाईँहरूलाई गर्नुपर्ने हुन्छ। यी वातावरण अभियानको यसको कुरा छोड्नुहोस् होइन, किनभने तपाईँले सामाजिक सञ्जालका कमेन्ट हेर्नुभयो भने त्यहाँ सबै मैले टर्म एउटा युज गरेको छु, वातावरण जीवी भन्ने।
हो नै, केही वातावरण जीवीहरू पनि हुन्छ, वातावरणको कुरा गरेर आफ्नो जीविकोपार्जन सबै होइन, फेरि त्यहाँ असल वातावरणको पनि हुनुहुन्छ, त्यो चाहिँ हो।
जीविकोपार्जन
त्यस्तै कुरो तपाईँहरूको क्यानकोमा पनि त्यो जिम्मेवारी तपाईँहरूलाई पनि हामीले चाहिने अलिक घोचेर भन्नुपर्ने बेला आउँछ फेरि। त्यसैले बेलैमा आफ्ना गल्ती कमजोरीहरू स्वीकार गरेर व्हाइट पेपर निकाल्नुहोस्, माफी माग्नुहोस् आम जनताहरूसँग। हामीले यी डाँडा डाँडामा हरेक जिल्लामा चाहिने एयरपोर्ट बनाउने जिम्मेवारपूर्ण काम गरेका होइनौँ। प्राविधिक चाहिने कमजोरी केही बुझाइले हो, गएमएको कुरा हो। अब त्यो भन्नुभयो भने अनि बल्ल यो निजगढलाई न्याय हुन्छ। आम जनताको सपोर्ट हेर्नुहोस्, यो नभइकन यस्ता ठुला आयोजनाहरूमा होइन हामीले पहिला बनाउनै कठिन हुन्छ, बनाइसकेपछि पनि सञ्चालनमा यी आइरहन्छन् हेर्नुहोस् मुद्दाहरू।
आइरहन्छ।
त्यो बाटोमा जानुपर्छ जस्तो मलाई लाग्छ।
डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद।
आज मौका दिनुभयो यहाँलाई धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले डाक्टर सूर्यराज आचार्यसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
यही पहिचान यो देशको, यही आयाम यो राष्ट्रको, संवाहक हो यो शान्तिको, चिनारी हो यो नेपालीको, पाइला उन्नतिको, गर्व यो देशको, गौरव नेपालीको, प्रतीक यो शान्तिको।
नेपाल वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पुरा। जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा, जोड्दै मनको तार, जोड्दै मनको तार।
छिटो भनेकै वर्ल्ड लिङ्क।
इमान्दारिताको साथ मेहनत गरेपछि फल त पक्कै पाइन्छ। इमान्दारितासँगै सफल हुनको लागि साथ चाहिन्छ। म मेरो व्यवसायमा सफल हुनुमा मलाई नेपाल टेलिकमको बलियो साथ छ। हाम्रा देशभर रहेका कार्यालयहरूमा सहज रूपमा सम्पर्क गर्नको लागि नेपाल टेलिकमको 4G लगायत लिज लाइन इन्टरनेट र CUG सेवाले ठुलो सहयोग पुर्याएको छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।